नेपालको पहाडी भूभागमा अवस्थित स्याङ्जा प्राकृतिक सुन्दरताले भरिपूर्ण एउटा नाम। तर आज यो जिल्ला आफ्नो सुन्दरताका साथै आर्थिक समृद्धिको नयाँ कथा लेखिरहेको छ। वर्षौंदेखि निर्वाहमुखी कृषिमा आधारित जीवनशैलीबाट माथि उठेर स्याङ्जाले सुन्तला खेती मार्फत एक सुनौलो क्रान्ति गरिरहेको छ। यो कथा हो परिश्रम, सपना र समृद्धिको।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।
स्याङ्जाको सुन्तला उत्पादनले यस वर्ष नयाँ कीर्तिमान कायम गरेको छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ स्याङ्जाका अनुसार यस वर्ष जिल्लामा कुल 23,238 मेट्रिक टन सुन्तला उत्पादन भएको छ, जसको बजार मूल्य रु 1 अर्ब 32 करोड रुपियाँ भन्दा बढी रहेको छ। गत वर्षको तुलनामा यस वर्ष रु 20 करोड बढी मूल्यको सुन्तला उत्पादन भएको छ। 20,084 मेट्रिक टनबाट बढेर यो वर्ष 23,238 मेट्रिक टन पुगेको छ। उत्पादनको मात्र होइन, उत्पादकत्वमा पनि वृद्धि भएको छ। गत वर्ष 14.66 टन प्रति हेक्टरमा रहेको यस वर्ष 16.37 टन प्रति हेक्टर पुगेको छ। यो आर्थिक सफलताको पछाडि सरकारी पहल र किसानहरूको अथक परिश्रमको महत्त्वपूर्ण भूमिका छ। विषम 2073-74 मा स्याङ्जालाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जोन घोषणा गरियो र त्यसको केही वर्षपछि आर्थिक वर्ष 2075-76 को सुरुवातसँगै स्याङ्जा सुन्तलाका लागि सुपर जोन घोषित भयो। सुपर जोनको घोषणाले किसानहरूलाई सुन्तला खेतीमा थप आकर्षित गर्यो। यसले आधुनिक प्रविधि, उन्नत बिउ र प्राविधिक सहयोग प्रदान गर्यो, जसको परिणामस्वरूप सुन्तला बगैँचाको क्षेत्रमा उल्लेख्य वृद्धि भएको छ। गत वर्ष 2250 हेक्टर क्षेत्रफलमा रहेको सुन्तला बगैँचा यस वर्ष 150 हेक्टरले बढेर 2400 हेक्टर पुगेको छ। उत्पादनशील क्षेत्रमा 1370 हेक्टरबाट बढेर 1420 हेक्टर पुगेको छ भने हुर्कँदो बगैँचाको क्षेत्रफल पनि 980 हेक्टर पुगेको छ। स्याङ्जामा सुन्तला अब केवल फल मात्र रहेन, यो जीवनशैलीको आधार बनेको छ। निर्वाहमुखी र घरायसी प्रयोजनका लागि गरिने खेतीलाई विस्तार गरी किसानहरूले यसलाई मुख्य आम्दानीको स्रोत बनाएका छन्। पाखो भिरालो जमिन, यहाँ अन्य खेती सम्भव थिएन, त्यहाँ पनि सुन्तलाका बोटहरूले जीवन पाएका छन्। यसले जीवनको सदुपयोग मात्र होइन, गाउँका किसानको आर्थिक अवस्था पनि सकारात्मक परिवर्तन ल्याएको छ। स्याङ्जाका सुन्तलाको स्वाद अब जिल्लामा मात्रै सीमित छैन। यसले काठमाडौँ, बुटौल, पोखरा, नारायणघाट लगायतका ठूला सहरका बजारहरूमा आफ्नो छुट्टै पहिचान बनाएको छ। पुतली बजार, वालिङ, भिरकोट, गल्याङ नगरपालिका सहित आँधीखोला, फेदीखोला, बिरुवा, अर्जुन चौपारी गाउँपालिका सुन्तला उत्पादनका मुख्य पकेट क्षेत्र हुन्। अझ महत्त्वपूर्ण कुरा त स्याङ्जाको सुन्तला खरिद गर्न व्यापारीहरू सिधै बगैँचामा पुग्ने गरेका छन्। यसले किसानहरूलाई बिचौलियाबाट हुने ठगीबाट बचाएको छ र उनीहरूको आफ्नो उत्पादनको उचित मूल्य पाउन सकेका छन्। स्याङ्जाको सुन्तला क्रान्ति नेपालको कृषि क्षेत्रको लागि एक प्रेरणादायक उदाहरण हो। सरकारी नीति, किसानको मेहनत र प्राविधिक सहयोग र प्रविधिको सही उपयोगले कसरी एउटा जिल्लाको आर्थिक र सामाजिक परिदृश्यलाई बदल्न सक्छ भन्ने स्याङ्जाले प्रमाणित गरेको छ। आगामी दिनहरूमा स्याङ्जाका सुन्तला बगैँचाहरू अझ फराकिँदै जानेछन्, जसले थप रोजगारी सिर्जना गर्नेछ र स्याङ्जालाई साँच्चीकै सुन्तलाको राजधानीका रूपमा स्थापित गर्नेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।